नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एसगिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको भिडियो चाहिँ सुरु गरौँ। आज चाहिँ हामीले डोप्लर्स इफेक्टको बारेमा पढ्छौँ है। योभन्दा अगाडि पार्ट 1 र पार्ट 2 मा मैले क्यारेक्टरिस्टिक्स अफ साउन्ड र पार्ट 2 मा चाहिँ मैले के पढाएको थिएँ भन्दाखेरि प्रेसर एम्प्लिच्युड पढाएको थिएँ है। यदि हेर्नुभएको छैन भने हेर्नु होला। यो एकोस्टिक फिनोमिनाको यो पार्ट 3 है, यो पार्ट 3 छ हो। ल अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले चाहिँ यो डोप्लर्स इफेक्ट भनेको कस्तो भन्दाखेरि हामीले कहिल्यै हामी बाटोमा बस्दाखेरि ल यो पहिले यो साउन्ड सुनौँ है सबैले। ल यो साउन्ड सुन्यो नि है। यो साउन्डमा चाहिँ के भइरहेछ हेरौँ त। यो साउन्डमा चाहिँ के भइरहेछ भन्दाखेरि हामीले धेरै जसो सुनिन्छ नि, यताबाट गाडी कुनै गाडी के भयो पास भयो भने है, यो गाडी चाहिँ के भयो हाम्रो ठाउँबाट यसरी यो पास भयो भने हामीले के सुनिन्छ आवाज भन्दाखेरि पहिला के हुन्छ चर्को हुन्छ के, साउन्डको इन्टेन्सिटी पिच होइन, त्यसको फ्रिक्वेन्सी के हुन्छ बढ्छ, त्यो एकदम हाई हुन्छ जब पास हुन्छ। अहिलेको यो भिडियोमा पनि हामीले हेऱ्यौँ भने पी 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 गर्दै के भयो त चर्कियो, अनि सुइँ पी गर्दै के भयो स्लो डाउन भयो, त्यसको फ्रिक्वेन्सी पिच के हुन्छ स्लो डाउन हुन्छ है यहाँबाट यहाँ जाँदाखेरि है। किन होला भन्दाखेरि कुन फिनोमिना हो यो, कुन इफेक्ट हो भन्दा डोप्लर्स भन्ने साइन्टिस्टले यो अचम्म खालको एउटा फिनोमिना उसले पत्ता लगायो, त्यसको क्यालकुलेसन गर्यो र यसको नाम राख्यो डोप्लर्स इफेक्ट है। ल अब यो जसरी अब यो हेरौँ न, यो इक्जाम्पल हेरौँ त, यो फिगरमा के छ, हामी के हो त अब्जर्भर हो कि होइन, अब्जर्भर हो है। जब यो अब्जर्भर 1 यो अब्जर्भर 2 है। अब के हुन्छ भन्दाखेरि एम्बुलेन्स जब हामीतिर नजिक आउँछ नि, नजिक आउँदा के हुन्छ यसले फ्रिक्वेन्सी छोडेको हुन्छ नि यसरी है, तब के हुन्छ यो यसको फ्रिक्वेन्सी हाई हुन्छ, यसरी यस्तो हाई हाई हुँदै जान्छ के। अनि जब हामीसँग पास भएर जान्छ नि यतातिर, अब यो के भयो पास हुन्छ, तब के भयो फ्रिक्वेन्सी यस्तो कम आयो नि त, यताबाट के आयो त हाम्रो कम फ्रिक्वेन्सी आयो भनेको लो फ्रिक्वेन्सी या लो पिच आयो। तब यो अब्जर्भरले के सुन्यो साउन्ड के हो अरे कम या कम पिच भएको सुन्यो हो। यस्तो खालको फिनोमेना हुन्छ है हाम्रो डोप्लर्स इफेक्टमा है। ल यसको हामीले क्यालकुलेसन यसको न्युमेरिकलहरू पनि हामीले हेर्छौँ, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। पहिला यसको बारेमा पढौँ है। डोप्लर्स इफेक्ट भनेको the apparent change in frequency of sound wave due to the relative motion of source of sound and observer is called Doppler's effect. अब यो सोर्स अफ साउन्ड हो कि होइन यो एम्बुलेन्स, यसको र हामी अब्जर्भरको के भयो त भन्दाखेरि चेन्ज, रिलेटिभ मोसन चेन्ज भयो के, यो सोर्स के भयो अब्जर्भरतिर के भयो आयो के है। त्यो आएको हुनाले के भयो त भन्दाखेरि हामीले डिफ्रेन्ट है एपरेन्ट फ्रिक्वेन्सी के भयो त हामीले छुट्टै सुनियो के है। यहाँ जे पनि हुनसक्छ, हामी अब्जर्भरतिर धकुन नै सक्छौँ या सोर्स हामीतिर आउन नै सक्छ या दुइटै एउटै लाइनतिर हुन नि सक्छौँ। जे भए पनि हामी के गर्न सक्छौँ यसको यो मोसनले गर्दा, यसको यो रिलेटिभ मोसनले गर्दाखेरि हामीले के हुन्छ त भन्दा यसको फ्रिक्वेन्सी के हुन्छ त फरक हुन्छ है। अब यो त्यही भएर तर यो सोर्स र यदि अब्जर्भरको हामीले डिस्टेन्स राखेनौँ, फिक्स राख्यौँ भने चाहिँ केही पनि हुन्न। यसको जस्तो साउन्ड सुनिन्छ सुरुमा लास्टसम्म त्यही सुनिन्छ के, पी छ भने त्यही नै हामीले लास्टमा सुनिन्छ कि यो सोर्स अफ साउन्ड या अब्जर्भर के भएर डुलेर अगाडि पछाडि हिँडेर या यसको मोसन भएर मात्र हामीले के सुनिने हो, यो डोप्लर्स इफेक्ट सुनिने हो कि सिम्पली बुझ्दाखेरि है। ल अब हेरौँ त, for example you can hear the high pitch of siren approaching of ambulance and you notice dropping of pitch suddenly ambulance passing you which is Doppler's effect. के भयो पहिला आयो हामीले हाई पिचमा आयो एकदम चर्को भर्दै चर्कोमा आयो, किनभने यसको हाई पिच हुन्छ, हाई भेलोसिटी हुन्छ। जब हामीबाट पास भएर जान्छ नि, हामीबाट यो पास भएर जान्छ तब के हुन्छ ड्रप भयो कि त्यसको पिच के भयो ड्रप भयो हो। त्यस्तो खालको इफेक्टलाई हामीले के भनिन्छ भन्दाखेरि डोप्लर्स इफेक्ट भनेर भनिन्छ है। ल अब हाम्रो यो डोप्लर्स इफेक्टमा हामीले यो डोप्लर्स इफेक्टमा चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ this phenomena is first discovered by हाम्रो अस्ट्रेलियन साइन्टिस्ट है। अस्ट्रेलियन साइन्टिस्टले, अस्ट्रेलियनको एउटा साइन्टिस्ट डोप्लर्स भन्नेले यो फिनोमिनाको नाम राखेको हो कि, त्यही भएर यसको नाम डोप्लर्स इफेक्ट भनेर राखेको है।
ल अब यसको हामीलाई थाहा छ कि भेलोसिटी अफ अब फ्रिक्वेन्सी निकाल्नुको लागि नयाँ फ्रिक्वेन्सी, किनभने त हामीले अब यसमा के गर्नुपर्छ भन्दा फ्रिक्वेन्सी निकाल्नुपर्छ क्या। यहाँबाट हामी यहाँ छौँ हो किन, हामी के छौँ यहाँ छौँ, यहाँ यदि हामी यहाँ छौँ भने यहाँबाट निस्केको फ्रिक्वेन्सी, यहाँ नजिक आउँदाखेरिको फ्रिक्वेन्सी र यहाँबाट गएपछिको फ्रिक्वेन्सी त फरक छ नि त। यहाँबाट फ्रिक्वेन्सी हाई छ, योभन्दा फ्रिक्वेन्सी लो छ है। भनेपछि त हामीले यो भेलोसिटी अफ साउन्डसँग यो फ्रिक्वेन्सी हामीले के गर्नुपर्छ, निकाल्नुपर्छ। वेभलेन्थ त त्यही हुन्छ है, वेभलेन्थ यसबाट निस्किने त वेभलेन्थ त्यही हो, तर किन यसको फरक हुन्छ फेरि यहाँ आउने वेभलेन्थ र यहाँको वेभलेन्थ पनि के हुन्छ भन्दाखेरि यो मुभ गरेर यसको वेभलेन्थ चाहिँ पनि डिफ्रेन्ट हुन्छ है। हामीले यसको बारेमा चाहिँ हामीले यसको डिफ्रेन्ट डिफ्रेन्ट एप्रोचको बारे केसेसहरू हेर्छौँ है। पहिला चाहिँ हामीलाई थाहा छँदैछ के छ भन्दा, सरी हामीलाई के छ भन्दाखेरि भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु लेम्डा हो कि होइन। फ्रिक्वेन्सी इन्टु लेम्डा भनेको distance by frequency into lambda भनेको अब भेलोसिटी भनेको लेम्डा बाई टी हो कि होइन। लेम्डा भनेको हाम्रो डिस्टेन्स हो, बाई टी भनेको टाइम हो। कति डिस्टेन्स बाई टाइम के भयो त हाम्रो भेलोसिटी भयो, डिस्टेन्स बाई टाइम भनेको भेलोसिटी हो। त्यसले 1 बाई टी भनेको एफ फ्रिक्वेन्सी भयो हो। अब फ्रिक्वेन्सी के गर्यो हाम्रो यता आयो र V by F is equal to के भयो, भी बाई लेम्डा भयो। यो भी यता लेम्डा यता आएर यो के हो, भी बाई लेम्डा हो। अब हाम्रो यो फ्रिक्वेन्सी है, यो डिफ्रेन्ट डिफ्रेन्ट केसेसहरूमा फ्रिक्वेन्सी फरक हुन्छ। हामी अब त्यो केसेसहरू हेर्छौँ है, के के फरक हुन्छ भनेर। ल डोप्लर्स इफेक्टको चाहिँ हामीले यहाँसम्म चाहिँ अब हामीले के हेरेछौँ भन्दाखेरि यहाँसम्मको इन्ट्रोडक्सन हो। अब हामीले मेन पार्ट है, इक्जाममा सोध्ने है, इक्जाममा सोध्ने मेन पार्ट चाहिँ अब हेर्छौँ है। ल यहाँसम्म सबैलाई क्लियर छ है। ल अब पहिलो केस चाहिँ हामीले के हेर्नुपर्छ, when source is at rest है। हाम्रो सोर्स के छ भन्दा रेस्टमा छ अरे and observer is in motion. ल अब हेरौँ है, यहाँ हाम्रो के छ, सोर्स छ है, यहाँ हाम्रो के छ, सोर्स छ भनेको यहाँबाट साउन्ड प्रड्युस भयो के, यहाँबाट हाम्रो के भयो, साउन्ड प्रड्युस भयो। यो सोर्स भयो, यो चाहिँ हाम्रो के भयो, म यहाँ बसेछु, म के हो त, यो अब्जर्भर हो के, अब्जर्भर। के भन्यो, पहिलो केस के हुन सक्छ, source is at rest and observer is in motion. अब यो चाहिँ पहिला चाहिँ हाम्रो के छ भन्दाखेरि रेस्टमा छ अरे के, रेस्टमा यो हिँडे छैन, यहाँबाट बजिरहेको छ अरे साउन्ड होइन। अब यो चाहिँ के भयो भन्दाखेरि यो अब्जर्भर चाहिँ मोसनमा आयो अरे के, मोसनमा भनेको यतातिर and observer is in motion भनेको यो यतातिर नि हिँड्न सक्यो, उतातिर भाग्न नि सक्यो के। पहिला हामीले हेरौँ यतातिर गएको केसमा हेरौँ है, यहाँबाट के भइरहेछ, सोर्स आइरहेछ, अब्जर्भर के छ त भन्दाखेरि हाम्रो नजिकतिर हिँडिरहेछ है। हामीले के देख्यौँ भन्दाखेरि here हामीले के दियौँ भन्दाखेरि भी भनेको के हो, स्पिड अफ साउन्ड गरौँ न, भेलोसिटी हाम्रो स्पिड अफ साउन्ड है, स्पिड अफ साउन्ड भनेर हामीले इन्डिकेट गरौँ है। अब अनि अर्को चाहिँ हामीले V0 भनेको चाहिँ हामीले भेलोसिटी अफ अब्जर्भर है, हामीले के दियौँ, velocity of observer है, भेलोसिटी अफ अब्जर्भर हो भने अब यहाँ के भइरहेछ, अब नयाँ हामीले एफओ, हामीले चाहिँ फ्रिक्वेन्सी एपेरेन्ट निकाल्न छ। एपेरेन्ट भनेको हाम्रो भेलोसिटी बाई लेम्डा हो कि होइन, भेलोसिटी बाई लेम्डा फ्रिक्वेन्सी। अब यसमा के हुन्छ, अब हाम्रो भेलोसिटी अफ साउन्ड त अब यदि योबाट यो यदि रेस्टमा छन् भने त के हुन्थ्यो भन्दाखेरि यो भेलोसिटी अफ साउन्ड योसँग हुन्थ्यो, यसरी हामीले फ्रिक्वेन्सी निकाल्न सकिन्थ्यो है। अब यो के भइरहेछ, साउन्ड त यतातिर आइरहेछ है, साउन्ड के भइरहेछ यतातिर आइरहेछ, तर यो अब्जर्भर के भइरहेछ यतातिर गइरहेछ राखेन भनेको झन् नजिक नजिक आएको के, यहाँबाट के भइरहेछ साउन्ड यसरी प्रड्युस हुँदै गयो भने यतातिर के भइरहेछ नजिक आयो भनेको भेलोसिटी के हुने भयो, साउन्डको भेलोसिटी एउटा यतातिर आइरहेछ, एकातिर अब्जर्भर पनि के भइरहेछ यतातिर आइरहेछ भनेपछि त भेलोसिटी के हुने भयो, बढ्ने भयो कि बढ्ने भएन, भी प्लस भी हो। के को भेलोसिटी, यो अब्जर्भर हिँड्ने भेलोसिटी भी हो भनेको भेलोसिटी अफ अब्जर्भर के भयो, भेलोसिटी हाम्रो एपेरेन्ट भेलोसिटी कति हुने भयो, apparent velocity V dash is equal to V plus V naught हुने भयो है। यो एपेरेन्ट भेलोसिटी। हाम्रो वेभलेन्थ कति हुने भयो त, वेभलेन्थ भनेको त हाम्रो फिक्स हो के, यहाँबाट हाम्रो जति डिस्टेन्समा जति वेभलेन्थमा हाम्रो यता आए पनि के हुन्छ त, यसको वेभलेन्थ चाहिँ सेम हुन्छ नि त, यसको चेन्ज त हुन्न नि त, सोर्सबाट निस्किने वेभलेन्थ त चेन्ज हुँदैन, त्यही भएर वेभलेन्थ त जस्तो कि के हुन्छ त्यस्तै हुन्छ। भनेको भी बाई के हुन्छ त वेभलेन्थ एफएस है। यो एफएस भनेको फ्रिक्वेन्सी अफ साउन्ड हो है। भनेको अब नयाँ हाम्रो नयाँ एपरेन्ट फ्रिक्वेन्सी भनेको भी ड्यास हाम्रो के भयो, V plus V naught by V into FS है। हेर यसमा चाहिँ हामीले यो भ्यालु राखेको, यसमा चाहिँ हामीले यो भ्यालु राखेको। हाम्रो यो भी किन चेन्ज भयो, यो भेलोसिटी के भयो भन्दाखेरि एउटा साउन्डको भेलोसिटी यता हिँडिरहेछ, अर्को मान्छे यता आइरहेछ भनेपछि त भेलोसिटी झन् बढ्ने हो नि त, घट्दैन नि त। म कसैतिर साउन्ड मतिर आएर म त्यही साउन्डतिर हिँडिरहेको छु भने त झन् आउने चान्स बढी हुने भयो नि त। भनेपछि भेलोसिटी के हुने भयो, पोजिटिभ हुने भयो। र अर्को चाहिँ के हुने भयो, वेभलेन्थ के हुने भयो, यो वेभलेन्थ हाम्रो जति वेभलेन्थ यो साउन्डले चाहिँ प्रड्युस गरेछ त्यति नै वेभलेन्थ के हुन्छ त हाम्रो, त्यति नै वेभलेन्थ चाहिँ हामीले सुनिन्छ वेभलेन्थबाट होइन। भनेपछि वेभलेन्थ के हुन्छ, फिक्स हुन्छ, चेन्ज हुन्न। भनेको वेभलेन्थ भी बाई एफएस, यो साउन्डको के हो, वेभलेन्थ सेम हुन्छ भनेको वेभलेन्थ भी बाई एफएस है। यसरी अब हेरौँ न, अब यही अब्जर्भर उतातिर भागो रे है, यो साउन्ड यतातिर आहा, अब्जर्भर चाहिँ उतातिर भागो भने त अभियसली के हुन्छ, अब्जर्भर भागो भने भी ड्यास के हुन्छ, भी माइनस भी not हुन्छ कि हुन्न? किन भन्दाखेरि अब्जर्भर साउन्ड हामीतिर आउन ला, हामी भयो हामी साउन्ड सुनिन भनेर उतैतिर भाग्यौँ भने त यो माइनस गर्नु पर्यो नि त, हो कि होइन? माइनस गर्नु पर्यो कि परेन? यहाँबाट हामी उता भाग्यौँ भने त, हो कि होइन? साउन्डबाट नै अझै उता भाग्यौँ भने त भेटाउन गाह्रो हुन्छ, के हुन्छ, माइनस हुन्छ। हामीले यतिकै हामी सोच्यौँ भने पनि हामीतिर कोही आइरहेछ, हामी अझै उतैतिर भागिरहेछौँ, हामी यहाँ छौँ होइन, एउटा साथी चाहिँ हामीतिर आइरहेछ र हामी उतैतिर भाग्यौँ भने त के भयो भन्दाखेरि यो भेलोसिटी के भने घट्ने भयो नि त, भी भनेपछि भेलोसिटी घट्ने भयो। त्यही भएर हाम्रो के हुने भयो, अर्को भनेको माइनस हुने भयो कि यदि अब्जर्भर के भयो उतातिर भाग्यो भने साउन्डतिर आयो भने के हुन्छ, पोजिटिभ हुन्छ। साउन्डभन्दा बाहिर उतातिर, साउन्डभन्दा बाहिरतिर गयो भने के हुन्छ त भन्दाखेरि भेलोसिटी घट्छ, V minus V naught, wavelength त त्यही हो भिएफएस है। ल ल है, ल यति बुझ्यो होला है। यो बुझ्यो भने हामीले लगभग यति आयो, यसको यति आयो। अनि यो नजिक यो सोर्सतिर जाँदा, यो सोर्सतिर जाँदा, यो सोर्सबाट बाहिर जाँदा हामी समग्रमा लेख्न पर्यो भने त F dash is equal to V plus minus V naught by V के हो त हाम्रो एफएसई। नजिकतिर आउँदा प्लस भयो भने, नजिकतिर आउँदा के हुन्छ त प्लस हुन्छ भने टाढा जाँदाखेरि माइनस हुन्छ है। कहिले सोर्स चाहिँ रेस्ट र अब्जर्भर चाहिँ मोसनमा हुँदा है, अब्जर्भर चाहिँ मोसनमा हुन्छ। ल यो हाम्रो पहिलो केस भयो है। ल सेकेन्ड केस हेरौँ त, when observer is at rest and source is in motion। ल अब हेरौँ है, हेऱ्यो इम्पोर्टेन्ट। अब के भयो भन्दा यहाँ हाम्रो के भयो, यो सोर्स भयो है, यहाँबाट के निस्क्यो, साउन्ड निस्क्यो। यो हाम्रो के हो, अब्जर्भर। अब्जर्भर के भयो, मजाले बस्यो है। यो केमा छ, यो मोसनमा छ, यो केमा छ, रेस्टमा छ। अब के गर्यो भन्दाखेरि सोर्स चाहिँ यतातिर आयो, यो चाहिँ मजाले रेस्टमा छ। सोर्स चाहिँ के भयो त, यतातिर सोर्स पनि निस्क्यो, अर्कोतिर सोर्स चाहिँ कता छ, अब्जर्भरतिर पनि भागिरहेछ। अघि हामीले ट्रकको इक्जाम्पल दिएको थियौँ नि, हामी एकै ठाउँमा उभिरहेछौँ, तर के भइरहेछ भन्दा यो ट्रक यहाँबाट पी गर्दै उतै हिँ गर्दै गयो कि भनेको यहाँबाट के भइरहेछ भन्दाखेरि सोर्स के भइरहेछ भन्दाखेरि एकै ठाउँमा बढ्दै बढ्दै फ्रिक्वेन्सी के भयो, बढ्दै बढ्दै गयो। अब जब यहाँबाट उता जान्छ नि फ्रिक्वेन्सी के हुन्छ त, फ्रिक्वेन्सी के हुन्छ, घट्दै घट्दै जान्छ कि भनेको। अब हाम्रो यो सोर्स यहाँ आउँदाखेरि त के हुने भयो भन्दाखेरि ल अब नेक्स्टमा हेरौँ है। अब चाहिँ के हेरौँ भन्दाखेरि अब इक्जाम्पलको लागि हामीले एफ हो, एफ भनेको के हुन्छ त भन्दाखेरि V by lambda into F है। यो सब एपेरेन्ट है। अब यसमा हामीले भ्यालु राख्नुपर्छ है। ल होइन, भी बाई ल्याम्डा हो है। अर अब भी ड्यास हेरौँ न, यो भी ड्यास त के हुन्छ, यो भी ड्यास यो के हो? यो भी ड्यास सोर्स अफ साउन्ड। यो भी भनेको भेलोसिटी अफ साउन्ड हो कि होइन? भेलोसिटी त त्यही हो कि होइन? भेलोसिटी त हाम्रो के हो त भन्दाखेरि सोर्सबाट उता जाने भेलोसिटी के हो? सेम हो है। तर ल्याम्डा हुन्छ नि, हेऱ्यो ल्याम्डा छ नि। अब हाम्रो यहाँ हेरौँ है, यहाँ हेरौँ है के भयो। यहाँबाट अब यहाँबाट यहाँसम्म आयो पहिलो स्टेपमा। दोस्रो के भयो भन्दाखेरि अब्जर्भर के भयो, यहाँ पुग्यो कि हाम्रो है। यहाँबाट के भयो त हाम्रो साउन्ड यसरी प्रड्युस गर्यो। हामी कहाँ छौँ? यहीँ छौँ है। यो सोर्स हो के, यो के हो? अब्जर्भर। भनेपछि त यो के हुने भयो, नजिक आउँदाखेरि पहिला यति हाम्रो के थियो भन्दाखेरि ल्याम्डा हाम्रो वेभलेन्थ थियो भने त यहाँ आएपछि त झन् के हुने भयो, ल्याम्डा घट्ने भयो कि घट्ने भएन? घट्ने भयो नि त, हो कि होइन? बुझ्यो? भनेको अब योबाट यहाँसम्म आउनको लागि हाम्रो के हो, डिस्टेन्स भनेको भी इन्टु टी हो कि होइन लाग्थ्यो भने अब योबाट यहाँसम्म आउन ल सपोज भिएस इन्टु टी भनेको यो दुइटाको डिफरेन्स ल्याम्डा भनेको भिटी माइनस भिएसटी, या यसलाई चाहिँ हामीले के गरिदिउँ, टी कमन लिएर भी माइनस भिएस गरिदिउँ है, या यसलाई टी भनेको lambda is equal to V minus VS by F गर्न पाइयो नि त। टी भनेको 1 बाई एफ हो, हो कि होइन? 1 बाई एफ हो। यो आयो रे क्या हाम्रो ल्याम्डाको भ्यालु के भयो भन्दाखेरि जब सोर्स चाहिँ अब्जर्भरतिर जान्छ नि तब के भयो भन्दाखेरि हाम्रो यो ल्याम्डा के भयो, ल्याम्डा के भयो घट्यो के, नजिकतिर आउँदा त घट्ने भयो कि, किनभने यहाँबाट यहाँ यति वेभलेन्थ थियो भने ल यहाँ हेर्नु है, यहाँबाट यहाँ यदि हाम्रो यति वेभलेन्थ थियो भने, यति वेभलेन्थ थियो भने यहाँ आउँदा त झन् के भयो, वेभलेन्थ यति भयो नि त, किनभने त यही साउन्डले हो नि त प्रड्युस गर्ने वेभलेन्थ। वेभलेन्थ के भयो घट्यो, यसको लागि त घट्यो, यहाँबाट फेरि वेभलेन्थ के भयो प्रड्युस भयो, वेभलेन्थ के भयो घट्यो भनेको वेभलेन्थ भनेको भिटी, यसको र यसको डिस्टेन्स हामीले घटाइदियौँ भने भिटी माइनस भिएस गऱ्यौँ भने त यसको वेभलेन्थ आयो है, भनेको wavelength V minus VS by T भनेको वेभलेन्थ नयाँ नयाँ वेभलेन्थ के हुने भयो त भन्दाखेरि V minus VS by F भनेर लेख्न पाइयो कि पाइएन यो वेभलेन्थमा? यो भी त त्यही हो कि अब्जर्भरले सुन्ने अब्जर्भरको हो कि, यो भी भनेको अब्जर्भर सुन्ने हो, यो अब्जर्भरले त त्यही भेलोसिटी हिँड्दैन नि त, त्यही velocity observer velocity of sound, त्यही साउन्ड के हुने हो सुन्ने हो नि त हो। त्यही भएर हाम्रो के हुने भयो भन्दाखेरि, हाम्रो के हुने भयो भन्दाखेरि हाम्रो नयाँ फ्रिक्वेन्सी, नयाँ एपेरेन्ट फ्रिक्वेन्सी भनेको V by V minus VS into यो एफएस, यो साउन्डको यो भेलोसिटी अफ यो सोर्सको है, त्यहाँबाट ए सरी भेलोसिटी होइन यो फ्रिक्वेन्सी है, सोर्सको फ्रिक्वेन्सी हामीले सुन्ने है। यो सबै कुराहरू के छ भनेको हामीले यो सुन्ने हो है। सोर्सले निस्किने फ्रिक्वेन्सी त्योहरू त सबै सेम हुन्छ कि, हामीले सुन्दाखेरि त्यो कति फ्रिक्वेन्सीमा सुनिन्छ त, त्यो एपेरेन्ट फ्रिक्वेन्सी कति हुन्छ त हामीले सुन्दाखेरि त्यो केसहरू हेरेको है हामीले यो। अब यो भयो त नजिक आयो हो कि होइन, नजिक गयो। अब टाढा जाँदा के हुन्छ, अब यो नजिक हुँदा त वेभलेन्थ घटे हो कि होइन, वेभलेन्थ के भएछ टाढा जाँदा त वेभलेन्थ बढ्ने भने त यो हेरौँ त यो के भइरहेछ यहाँ, वेभलेन्थ यस्तो मजाले के भएछ बढिरहेछ भनेको यहाँ चाहिँ के हुने भयो प्लस हुने भयो है। टाढा हुँदाखेरि के हुने भयो वेभलेन्थ घट्ने भयो। अब यही केसलाई हामीले के गर्यौँ, अब यो उता गयो भने के हुने वेभलेन्थ, अब यदि यहाँबाट यसले सुन्ने वेभलेन्थ पहिला यति थियो भने अहिले फेरि बढेर यहाँसम्म पुग्ने भयो कि यो वेभलेन्थ के है, अनि फेरि बढ्दै के हुने उता टाढासम्म बढ्ने भयो भनेको पहिला वेभलेन्थ चाहिँ घट्यो नजिकतिर आउँदाखेरि, पछि चाहिँ के भयो वेभलेन्थ बढ्यो है, बढ्यो है। त्यही भएर यसमा चाहिँ हामीले के भयो यसमा प्लस राख्नु पर्छ, यसमा चाहिँ हामीले वेभलेन्थ घटेर माइनस राख्नु पर्यो हो। त्यही भएर हामीले के गर्नु पर्यो एपेरेन्ट जब अब्जर्भर के भयो रेस्टमा हुँदाखेरि है र सोर्स चाहिँ केमा हुँदा मोसनमा हुँदाखेरि के हुन्छ भन्दाखेरि माथि त त्यही हुन्छ, तल चाहिँ नजिक आयो भने माइनस हुन्छ, टाढा गयो भने प्लस हुन्छ र यसको भ्यालु चाहिँ हाम्रो यही नै हो। ल बुझ्नुभयो होला है। ल यसको यो नै हो। यदि हजुरले बुझ्नु भएन भने अब यो लास्ट केस हेरौँ त, यो लास्ट केस हजुरले बुझ्नुभयो भने when source and observer move both moves भन्ने यो लास्ट केस हेर्नुभयो भने यो बुझ्यो भने सकियो, यो सबै बुझिन्छ हामीले है। ल यो डप्लर्स इफेक्टको हामीले एउटा न्युमेरिकल गरिन्छ। ल सोर्स र अब्जर्भर के छ त भन्दाखेरि दुइटै हिँड्दाखेरि है। ल पहिलो केस है, पहिलो केसमा हेरौँ। ल पहिलो केस यो यता आहा है, के गरौँ भन्दा यसमा सोर्स यतातिर आहा, अब्जर्भर के छ, अब्जर्भर यतातिर आहा है, सोर्स एकातिर आहा, अब्जर्भर एकातिर आहा। एफ is equal to, पहिला हामीले जान्न पर्ने मेन फर्मुला, पहिला जान्न पर्ने हामीले मेन फर्मुला भनेको हेऱ्यो सर्टकट मेथड है। यो जान्न पर्ने मेन फर्मुला भनेको हामीले पहिला के जान्नु पर्यो भन्दा F0 भनेको भी भी नट राखिदिउँ, भी भिएस राखिदिउँ अनि एफएस राखिदिउँ। यो लेखिदिउँ, जुन फर्मुला आए पनि केस 1 2 3 जुन फर्मुला आए पनि पहिला हामीले यो लेखिदिउँ है। भनेको हामीले ल अब यसमा के गरिदिउँ, ल एउटा फर्स्ट केस लिउँ है। अब यसमा चाहिँ सोर्स र अब्जर्भर दुइटै, पहिला चाहिँ हामीले के थियो कि त सोर्स कि त अब्जर्भर हिँड्यो थियो, अहिले दुइटै हिँड्यो रे के, सोर्स र अब्जर्भर दुइटै हिँड्यो या नजिक आयो रे के। भनेको एपेरेन्ट फ्रिक्वेन्सी भनेको ल पहिला हामीले भी भिओ यो अब्जर्भर भी भिएस, मैले सर्ट ट्रिक सिकाउँछु है हजुरहरूलाई, यो भिएस भनेको त फ्रिक्वेन्सी अफ साउन्ड हो है। ल अब के छ भन्दाखेरि यसमा है, यसमा के छ भन्दाखेरि हाम्रो माथितिर सधैँ के हुन्छ अब्जर्भर भनेर हजुरले सपोज गर्नु, तलतिर के हुन्छ, तलतिर के हुन्छ सोर्स भनेर हुन्छ है। अनि कि त यहाँ प्लस हुन्छ कि त यहाँ माइनस हुन्छ, कि यहाँ माइनस हुन्छ कि प्लस हुन्छ, यहाँ प्लस माइनसमा एउटा हुन्छ, यहाँ प्लस माइनसमा एउटा हुन्छ, त्यही प्लस माइनस चिन्ने हो क्या हामीले, प्लस माइनस यसमा प्लस माइनस यसमा प्लस माइनस चिन्ने हो क्या। ल अब हेरौँ है, अघि हामीले के हेरेको थियौँ, ल सोर्स के हुन्छ, सोर्स नजिक आयो भने के हुन्छ, अब्जर्भरको नजिक आयो भने यहाँ यो फर्स्ट केसमा सोर्स अब्जर्भरको नजिक आह है, अब्जर्भर सोर्सको नजिक आह है। पहिला हामीले के हेरौँ, माथिको हेरौँ। जब अब्जर्भर सोर्सको नजिक हुँदाखेरि हामीले के हेरेको थियौँ, यहाँ प्लस हुन्छ कि माइनस, जब अब्जर्भर सोर्सको नजिक आउँदाखेरि प्लस हुन्छ कि माइनस, भेलोसिटी के हुन्छ इन्क्रिज हुन्छ भनेको थिएँ नि त मैले, हो कि नि। यताबाट साउन्ड निकाले फेरि हो कि नि, फर्स्ट केसमा भने मैले भनेको थिएँ नि त। ए जब अब्जर्भर यो यसको यो नजिक आयो भने त यहाँ मैले के भनेको थिएँ प्लस हुन्छ भनेको थिएँ नि त, हो त्यही लेखिदिने, के लेखिदिने यहाँ प्लस लेखिदिने। जब सोर्स अब्जर्भरको नजिक आयो भने त के हुने, त्यो बढ्ने भयो नि त, भनेको हामीले यहाँ माइनस हुन्छ भनेर पढेको। जब सोर्स चाहिँ अब्जर्भरको नजिक आयो, अब्जर्भर रेस्टमा छ सपोज है, हामीले कुन त हेर्दा रेस्टमा हेर्नु पर्छ कि पहिला जब हाम्रो सोर्स के हुन्छ अब्जर्भरको नजिकमा आयो भने त्यो सोर्सको भेलोसिटी के हुन्छ बढ्ला कि सरी वेभलेन्थ के हुन्छ बढ्ला कि घट्ला, घट्ला भन्थ्यो नि त, त्यही भएर के हुन्छ माइनस हुन्छ नि त, हो कि होइन। ल केस नम्बर 2 मा हेरौँ है, केस नम्बर 2 मा हेरौँ है। अब यहाँ के छ भन्दाखेरि ल जसरी नि गर्न भ्याइन्छ क्या, अब जस्तो नि आउँछ क्या 0, यहाँ के छ हाम्रो एस, ल यहाँ ल यो ठ्याक्क उल्टो गरौँ। ल यहाँ हामीले के यो सोर्स राख्यौँ, यो अब्जर्भर राख्यौँ। अब यो ट्रिकले चाहिँ हामीले जुन पनि गर्न सकिन्छ, V V naught by V VS है, यो चाहिँ हाम्रो के छ त भन्दा एफएस है। ल अब के छ, सोर्स चाहिँ अब्जर्भरतिर गयो भने तल के हुन्छ माइनस हुन्छ, सोर्स चाहिँ अब्जर्भर चाहिँ सोर्सभन्दा टाढा गयो भने के हुन्छ माइनस हुन्छ। सकियो के, सकियो, यस्तै हो यी। अब थर्डमा अब अर्को कस्तो केस हेरौँ। ल एउटा यता गयो रे, एउटा यता गयो रे। ल यसको के होला, के भन्छ माथि V minus V V zero V VS अनि एफएस है। ल यसको के होला, ल यहाँ के भयो, यो अब्जर्भर के छ, यो पहिले बिर्सिदिउँ है हामीले ठिक होइन, यो अब्जर्भर कतातिर गयो हामीले पहिले दिमाग लाउने नै होइन, पहिला सोर्स यो अब्जर्भर भन्दा कता गयो, टाढा गयो। जब सोर्स अब्जर्भरबाट टाढा जान्छ, मैले के भनेको थिएँ नजिक आउँदा माइनस हुन्छ, टाढा जाँदा के हुन्छ प्लस हुन्छ। अब यो अब्जर्भर चाहिँ सोर्सबाट नजिक गयो कि टाढा, टाढा जाँदा के हुन्छ माइनस हुन्छ, नजिक जाँदा के हुन्छ त प्लस हुन्छ। यहाँ टाढा गयो कि गएन अब्जर्भर, त्यो हुँदा के हुन्छ त हाम्रो टाढा गएपछि माइनस भयो। ए यस्तो आयो कि फर्मुला। यसरी हामीले जुन भन्नु त्यही निकाल्न सकिन्छ। ल सुरुमा, ल सुरुकै ल फर्स्ट केसकै हेरौँ न, फर्स्ट केसकै ल सुरुमा हामीले के भन्थ्यो, के भनेको थियौँ भन्दा सोर्स छ अरे, यहाँ अब्जर्भर छ अरे, सोर्स केमा छ रेस्टमा छ अरे है। F zero V minus V zero बाई, सुन्नु है, जब सोर्स चाहिँ रेस्टमा छ नि भिएस लेख्नै पर्दैन के। भिएस कस्तो बेला लेख्ने, भिएस र भी जिरो कस्तो बेला लेख्ने हो भन्दाखेरि हामीले जब यो हिँड्यो नजिक आयो टाढा गयो भन्यो भने मात्र लेख्ने। भिएस त यो त रेस्टमा छ नि त, यो हामीले सुरुको केस लेखेको के। सुरुमा रेस्ट हाम्रो के हुन्छ भन्दाखेरि रेस्ट लिएपछि त भिएस को भिएस हुन्छ एफएस। हाम्रो के सोर्स नजिक आयो भने के हुन्छ, अब्जर्भर नजिक आयो भने जोडिन्छ हो कि होइन। मैले नजिक आयो भने V plus V naught VS by FS, यो फर्स्ट इक्वेसन, यो फर्स्टमा V plus V naught V by FS है। ल बुझ्नुभयो होला है। त्यही भएर हाम्रो यो जुन यो फर्मुला छ नि, यो फर्मुला है, माथि चाहिँ हामीले अब्जर्भर हेर्न पर्यो, माथि चाहिँ अब्जर्भरको हेर्न पर्छ, तल चाहिँ हामीले के को हेर्न पर्छ, सोर्सको हेर्न पर्छ है। अब मैले यसमा सबै जब अब्जर्भर के हुन्छ, सोर्ससँग नजिक भयो भने के हुन्छ, यहाँ के छ सोर्स छ, यहाँ के छ अब्जर्भर। यो अब्जर्भर सोर्सको नजिक एक कुनटा केस हेर्ने हो है, माथिको हेर्दा अब्जर्भर यो रेस्टमा छ भने सपोज गर्ने हो, तल हेर्दाखेरि यो रेस्टमा छ भने हेर्ने हो। त्यही भएर हामीले एकैचोटि हेर्ने है, यो पनि मोसन यो नि मोसन, त्यस्तो दिमाग लाउने होइन के। पहिला हामीले यो अब्जर्भर हेर्दा यो रेस्टमा छ भने हामी सोचिहाल्ने हो है। अब अब्जर्भर हाम्रो के छ भन्दाखेरि सोर्सतिर आयो भने के हुन्छ त, प्लस हुन्छ। अब्जर्भर सोर्सभन्दा बाहिर गयो भने के हुन्छ त, माइनस हुन्छ। अब अनि अर्को केस, अब सोर्स के छ अब्जर्भरतिर आयो भने के हुन्छ त, यहाँ माइनस हुन्छ। सोर्स चाहिँ अब्जर्भर भन्दा टाढा गयो भने, टाढा भयो भने के हुन्छ, यो प्लस हुन्छ। अब यहाँ के छ, सोर्स र अब्जर्भरको के छ, सोर्स नजिकतिर आहा, अब्जर्भर पनि के हो छ नजिकतिर आहा भनेर हामीले केस लियौँ भने के छ, अब्जर्भर सोर्सको नजिक आहा प्लस भयो है, अब्जर्भर सोर्सको अनि सोर्स अब्जर्भरको नजिक आहा भनेपछि माइनस हुन्छ भनेको थिएँ मैले, यहाँ माइनस भयो। यो सबै केस के छ त सेम, हामीले एउटै कन्सेप्ट लियौँ भने सबै कन्सेप्ट के हो क्लियर, यही नै हो है। हजुरहरूले यहीबाट न्युमेरिकल आउँछ इक्जाममा, केस लेख भन्नु भने नि यही हुन्छ है। ल केही गाह्रो छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु है, मैले नत्र यसलाई फेरि मैले यो नोट बनाएर मैले त्यो हजुरहरूले पढाउँला होइन, तर यो ट्रिक हजुरहरूले सम्झिनु भयो भने भी प्लस माइनस, माथि हेर्दाखेरि अब्जर्भर हेर्ने, तल सोर्स रेस्ट हेर्ने, तल हेर्दा सोर्स के हेर्ने, मोसममा हेर्ने, अब्जर्भर रेस्टमा हेर्ने र यो गर्दा नि सजिलो हुन्छ है। अनि यसबाट के हेर्ने, यहाँबाट के हेर्ने, जब हाम्रो सोर्स अब्जर्भरको नजिक आउँछ माइनस हुन्छ, सोर्स अब्जर्भरको बाट टाढा जान्छ प्लस हुन्छ। र यतातिर के पढेको थियौँ हामीले, जब यो अब्जर्भर सोर्सको नजिक आउँछ प्लस हुन्छ, अब्जर्भर सोर्सको टाढा हुन्छ माइनस हुन्छ है, ठ्याक्क उल्टो हुन्छ। सोर्स र अब्जर्भरको केस के हुन्छ, ठ्याक्क उल्टो हुन्छ। माथि के हुन्छ अब्जर्भर हुन्छ, तल के हुन्छ सोर्स हुन्छ। यो यति बुझ्यो भने सकिन्छ है। ल अब मैले यहाँ एउटा के भन्छ अरे यो इक्जाममा आएको क्वेसन हेरेँ थिएँ, इक्जाममा आएको के मैले यो क्वेसन लेखेको थिएँ है, 2079मा आएर रहेछ। यसरी नै हाम्रो इक्जाममा पनि आउँछ। स्टेट the Doppler's effect चाहिँ मैले सुरुकै छ नि है, यो सुरुकै यो भन्दै हुन्छ, हामीले हेऱ्यो सुरुकै के छ यो डोप्लर्स इफेक्टको यो सुरुको जुन मैले हजुरहरूलाई सरी हेऱ्यो what is Doppler effect भन्यो भने यति भन्दै हुन्छ, एपरेन्ट वेभ फ्रिक्वेन्सी चेन्ज हुने भनेर है। ल अब derive the apparent sound, derive the apparent frequency of sound when the observer moves toward the stationary के छ स्टेसनरी सोर्स। ल हेर्नु है, अब डेराइभ the equation, अब हामीले डेराइभ त लेख्न let us consider यो हामीले लेख्न सकिन्छ है। हाम्रो के छ ल यो के छ हाम्रो सोर्स हो रे। अब जस्तो दिए पनि हामीले सकिन्छ। यो के हो हाम्रो, यो अब्जर्भर हो रे। ल derive the apparent frequency of sound when observer moves toward the stationary sound. यतातिर यो फर्स्ट केसकै रहेछ। ल यो फर्स्ट केसकै छ भनेको अब्जर्भर के भयो सोर्सतिर भनेको मैले सुरुमा कसरी देखाएको थिएँ, F is equal to V V naught, तल के लेख्ने भी भिएस इन्टु एफएस लेख्ने भनेर भन्थेँ कि भनेको थिइनँ। अब जब यो एफएस सोर्स त के छ रेस्टमा छ कि छैन, रेस्ट भएपछि त यो एफएस जिरो हुन्छ, यसलाई लेख्नै परेन यो एफएस है। अनि यो माथि के छ अब्जर्भर जब सोर्सतिर नजिक आयो भने साउन्ड के हुन्छ त, मैले के भनेको थिएँ जोडिन्छ भनेको थिएँ कि भनेको थिइनँ? हो यही हो, सकियो। डेराइभ भनेर भनेको थिएँ नि, त्यो अघिको एपरेन्ट गरेर हामीले हाम्रो एफ ड्यास कति हुन्छ भन्दाखेरि V plus sorry हाम्रो when it comes हामीले कसरी डेरिभेसन गर्न सकिन्छ भन्दाखेरि हामीले पहिले के लेख्ने, भी भनेको एफ इन्टु ल्याम्डा, एफ भनेको भी बाई ल्याम्डा, भी भनेको हाम्रो के हुने भयो भी प्लस भी जिरो, ल्याम्डा हाम्रो कति हुने भयो भी बाई एफएस। अब यो दुईटा भ्यालु के गरिदिने, यसमा लगेर हालिदिने, यो एपरेन्ट हो है, यो पनि यो के हो एपरेन्ट, यसमा लगेर राखिदिएपछि के आउँछ हाम्रो भ्यालु यो आउँछ। यसरी गरिदिने हो क्या। Let us consider velocity of यो त्यो गरेर यो डेरिभेसन घोक्ने यो गर्नै पर्दैन हामीले है। यो यसरी हामीले के गर्ने हुन्छ लेख्नु हुन्छ है। अब यो यसैमा अब अब्जर्भर यो सोर्सबाट टाढा गयो भनेको के हुन्थ्यो, यहाँ के हुन्थ्यो माइनस हुन्थ्यो है। यहाँ अब यसैमा के हुन्थ्यो, ल यसैमा के हुन्थ्यो, ल उल्टो भयो, सोर्स चाहिँ अब्जर्भरतिर आयो है, यो अब्जर्भर रेस्टमा छ भनेको है, रेस्ट भएपछि त अब्जर्भर लेख्न परेन, सोर्स के हुन्थ्यो त भन्दा माइनस हुन्थ्यो हो कि होइन, माइनस हुन्थ्यो। अब सोर्स चाहिँ टाढा गयो भनेको के हुन्थ्यो त प्लस हुन्थ्यो। ल यस्तो सजिलो छ है यो। ल यो मजाले गर्न सकिन्छ, हजुरहरूले यसो गर्नु होला है। केही गाह्रो छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म त्यहीँ हजुरहरूलाई भन्ने छु। ल अब चाहिँ हामीले एउटा न्युमेरिकल हेरिन्छ है। ल न्युमेरिकल हेर्नु त अब माथि स्टेसनरी मोसनवाला, stationary detector sound wave of 150 hertz है of a truck approaching at the speed of. ल यो ड्रइङमा सजिलो, ड्रइङमा सही हुन्छ क्या, हामीले ड्रइङ बनाएर हामीले अब्जर्भ गऱ्यौँ भने हामीले के हुन्छ, हामीले मजाले हामीले दिमाग लाएर हामीले यो तरिकाले हामीले बुझिन्छ के। अब हेरौँ है। ल a stationary motion detector sound wave of 150 hertz toward the truck approaching at the, ल एउटा हाम्रो साउन्ड डिटेक्टर छ अरे के, यो के हो त हाम्रो साउन्ड डिटेक्टर हो, यो साउन्ड डिटेक्टर छ। अनि ट्रक एप्रोचिङ भनेपछि यहाँ हामीले एउटा ट्रक बनाइदिउँ न है, एउटा ट्रक आयो अरे यतातिरबाट है, यो ट्रक आयो अरे। अब truck approaching at the speed of 120 kilometer per hour and यहाँबाट के भन्यो अ स्टेसनरी मोसन डिटेक्टर, यो के छ त हाम्रो रेस्टमा छ अरे के है। A stationary motion detector send sound wave of 150 hertz toward the truck. यहाँबाट एउटा डिटेक्टरले एउटा साउन्ड पठायो अरे है, यो डिटेक्टर मोसन डिटेक्टरले यस्तो के हो साउन्ड एउटा वेभ पठायो अरे, यहाँ यो ट्रकमा ठोक्यो अरे, यो ट्रकमा ठोकेर फेरि यहाँ र यहाँ डिटेक्ट भयो कि होइन, डिटेक्ट गर्न त यो गर्नु पर्यो। अब यो ट्रकको स्पिड कति छ भनेर भने हाम्रो 120 किलोमिटर पर आवर। ल here, ल गिभन लेखौँ है त, here given पहिला भेलोसिटी अफ साउन्ड हेरौँ न, लेखौँ न भेलोसिटी अफ साउन्ड। ल भिएस के छ 340 मिटर पर सेकेन्ड। अनि भेलोसिटी अफ हामीले के लेख्न सकिन्छ भन्दाखेरि भेलोसिटी अफ अब्जर्भर हामीले के लेख्न सकिन्छ, भेलोसिटी अफ अब्जर्भर कति छ, भिओ, यो अब्जर्भर हो कि होइन, भिओ हाम्रो कति छ भन्दाखेरि 100 velocity 120 kilometre per hour है। यो हाम्रो कति छ 120 किलोमिटर पर आवर छ। यसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्न पर्यो भन्दाखेरि मिटरमा कन्भर्ट गर्न पर्यो, भनेको 120लाई के गर्नु पर्यो मिटरमा भने इन्टु 1000 बाई 60 इन्टु 60, यो त आउँछ होला नि कन्भर्ट गर्न त, किनभने आवर भनेको 60 मिनट 60 सेकेन्ड, किलोमिटर भनेको 1 किलोमिटरमा 1000 मिटर हुन्छ है। यो हामीले क्यालकुलेट गऱ्यौँ भने कति आउँछ भन्दाखेरि 33.33 आउँछ के, 33.33 मिटर पर सेकेन्ड आउँछ के। ल भेलोसिटी अफ अब्जर्भर आयो, भेलोसिटी अफ साउन्ड आयो, अनि अब आयो frequency of sound, frequency of sound है, एफएस कति छ भन्दाखेरि 150 किलो हर्जको छ हामीले के निकाल्नु value, what is the frequency of reflected bed. जाँदाखेरि त अब हाम्रो के छ भन्दाखेरि जाँदाखेरि के भयो त 150 किलोमिटरमा पठायौँ भने आउँदाखेरि कति होला त एफ ड्यास भनेर सोधेछ, भनेको apparent frequency, apparent frequency F dash is equal to what है। ल we have अब यसमा के गर्नु पर्यो ल, एफ is equal to मैले अघिको फर्मुला के लिएको थिएँ माथि एपेरेन्ट फ्रिक्वेन्सी निकाल्नको लागि V minus sorry V V zero V VS अनि इन्टु एफएस को एफएस। अब यहाँ प्लस र माइनस राखिदिने त हो। ल अब्जर्भर के छ, अब्जर्भर ल हेरौँ है, अब्जर्भर के भइरहेछ यहाँ। अब यहाँ अब्जर्भरको हेर्न पर्यो है, पहिलो केस यो अब्जर्भर के भइरहेछ, साउन्डतिर आइरहेको छ आइरहेको छैन? अब्जर्भर के भइरहेछ, साउन्डतिर आइरहेछ भनेको मैले के भनेको थिएँ, जब साउन्ड चाहिँ रेस्टमा हुन्छ अब्जर्भर चाहिँ मोसनमा हुन्छ, आएको बेला के हुन्छ त पोजिटिभ हुन्छ भनेको थिएँ कि भनेको थिएन? साउन्ड चाहिँ अब्जर्भरतिर नजिक आयो भने पोजिटिभ हुन्छ, टाढा गयो भने नेगेटिभ हुन्छ। हो त्यही भयो। अब अर्को केस हेरौँ त। ल अर्को यहाँ के भइरहेछ, साउन्ड र अब्जर्भर के भइरहेछ भन्दाखेरि जब यो साउन्ड पनि के भइरहेछ भन्दाखेरि यो साउन्ड पनि के भइरहेछ, यो अब्जर्भरको के भइरहेछ नजिकतिर गइरहेछ रहेन। अब सेकेन्ड केसमा के हुन्छ भन्दाखेरि यो अब्जर्भर के भयो, यो अब्जर्भर भयो हाम्रो सेकेन्ड केसमा यो अब्जर्भर भयो, यो के भयो साउन्ड रिफ्लेक्टेड भएको के न, यहाँबाट आएर साउन्ड फेरि रिफ्लेक्टेड ब्याक भयो कि भनेपछि त यो के भयो, यो सोर्स भयो, यो अब्जर्भर भयो। सोर्स चाहिँ के भयो अब्जर्भरको नजिक आयो भनेको हाम्रो के भयो भन्दाखेरि यो हाम्रो सोर्स भयो, यो हाम्रो के भयो अब्जर्भर भयो भने जब सोर्स चाहिँ अब्जर्भरको नजिक आउँछ भने हाम्रो यो भी प्लस भिएस हुन्छ कि भी माइनस भिएस हुन्छ, माइनस हुन्छ है। बुझ्यो नि सबैले? अब सुरुमा के भयो, यो यता यो के थियो रेस्टमा भए पनि हाम्रो अब्जर्भर त सुरुको त यो थियो नि त, पहिले यहाँबाट साउन्ड आयो यहाँ आएर ठोकियो भनेको यो साउन्डतिर आएको हो नि त, भनेको यो प्लस भयो के, त्यही भएर यो के भयो, यो सोर्स भयो, यो अब्जर्भर भयो। सेकेन्ड केसमा के भयो, यो सोर्स किन त यहाँबाट ठोकिएर गएर यहाँ सुन्नु पर्यो नि, यो सोर्स भयो, यो अब्जर्भर भयो। ए त्यही भएर सुरुमा यो हाम्रो यो सोर्स भयो, अब्जर्भर हुँदाखेरि अब्जर्भर सोर्सतिर आउँदा पोजिटिभ हुन्छ। पछि के भयो, पछि हाम्रो ट्रक के भयो अब्जर्भर भयो, अनि सरी ट्रक के भयो सोर्स भयो, ट्रक के भयो हाम्रो सोर्स भयो, अब्जर्भर के भयो त हाम्रो यो साउन्डिङ पहिला डिटेक्टर भयो नि त यो साउन्ड गर्ने भनेदेखि ट्रक नजिकतिर आयो कि होइन भनेको यो के भयो नजिकतिर आउँदा के हुन्छ माइनस हुन्छ, ठ्याक्क उल्टो हुन्छ के है। यदि यो सोर्स टाढो हुन्थ्यो भने के हुन्थ्यो त पोजिटिभ हुन्थ्यो। हो यही हो। अब यसमा भ्यालु राखिदिउँ न, V minus V zero 340 plus कति थियो 33.33 अब्जर्भरको, अनि 340 तर 330 थियो के अरे है। अब अर्को चाहिँ हाम्रो माइनस के छ 333 इन्टु हाम्रो एफएस कति छ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सी हाम्रो 150 छ भनेपछि 150 छ किलो हर्ज है यो भनेको। अब यो क्यालकुलेट गऱ्यौँ भने हाम्रो कति आउँछ भन्दाखेरि 182.6 kilo hertz apparent. Hence यति फ्रिक्वेन्सी के हुँदो रहेछ भन्दाखेरि hence apparent frequency is 182.6 kilo hertz है। ल यति फ्रिक्वेन्सीले हामीले यहाँ यो ट्रकलाई गएर ठोकाइदियौँ भने है, हामीले के गर्यौँ यहाँबाट 150 किलो हर्ज फ्रिक्वेन्सीले हामीले ट्रक ठोकाइदियौँ र ट्रक यहीँबाट रिफ्लेक्ट भएर यही डिटेक्टरमा आयो भने त्यति स्पिडले आयो भने यो चाहिँ कति बन्दो रहेछ 182 बन्दो रहेछ किलो हर्ज, 2.6 किलो हर्ज बन्दो रहेछ के है।
ल, यसरी हामीले यो न्युमेरिकल गर्न सकिन्छ। ल, अब यसमा हजुरहरूले के गाह्रो छ, केही छ भनेदेखि मलाई कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला। र अरू फर्दर मलाई पर्सनल्ली कनेक्ट हुन छ भने मेरो फेसबुक र इन्स्टामा चाहिँ मैले तल लिङ्क दिएको हुन्छु। लिङ्कमा चाहिँ हजुरहरूले मेसेज गर्नु भने मैले त्यहीँ रिप्लाई छिटो दिन्छु। र अरू केही गाह्रो छ भने हजुरहरूले मलाई सोध्न सक्नुहुनेछ। Thank you.